बजेट अधिवेशन आज सुरु हुँदै सरकारको नीति तथा कार्यक्रममाथिको छलफल केही छोटो हुने। पोखरा लेखनाथ महानगरपालिकामा स्थगित मतगणना अझै अनिश्चित, अन्य तीन महानगरमा भने जारी। साउदी अरेबियाको भ्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आज इजरायल जाँदै। र राइजिङ पुणे सुपर जायन्टलाई 1 रनले हराउँदै मुम्बई इन्डियन्सद्वारा इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आज सुरु हुँदैछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आह्वान गरेपछि अपराह्न 1 बजे संसदको बजेट अधिवेशन सुरु हुन लागेको हो। आगामी 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। बैठकमा राष्ट्रपति कार्यालयबाट अधिवेशन सुरु सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची छ। भोलिबाट प्री बजेट छलफल हुने र बिहिबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। 12 र 13 गते नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। यसपटक नीति तथा कार्यक्रममाथिको छलफललाई केही छुट्याइएको छ। दोस्रो चरणको निर्वाचनलाई प्रभाव नपार्ने गरी तथा आचार संहितालाई समेत मध्यनजर गर्दै सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिएर बजेट ल्याउने जनाएको छ।
स्थानीय तह निर्वाचन भएका मुलुकका 4 मध्ये 3वटा महानगरपालिकामा मतगणना जारी छ। पोखरामा स्थगित मतगणना अझै सुरु हुन सकेको छैन। स्वस्तिक चिन्ह र निर्वाचन अधिकृतको हस्ताक्षर सम्बन्धी विवादका कारण पोखरामा शनिबार रातिदेखि मतगणना रोकिएको हो। पटक पटक भएका छलफल निष्कर्षमा नपुगेपछि त्यहाँको मतगणना अन्यलमा परेको छ। मतगणना रोकिँदासम्म पोखरा लेखनाथ महानगरमा नेकपा एमाले अग्रता लिएको थियो। त्यहाँ आज पनि सर्वदलीय बैठक बस्ने बताइएको छ। मतगणना भइरहेका 3 मध्ये 2मा एमाले र 1मा नेपाली कङ्ग्रेस अघि छ। काठमाडौँ र भरतपुरमा एमालेको अग्रता छ भने ललितपुरमा कङ्ग्रेस अघि छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा एमालेका विद्यासुन्दर साक्यले 25,902 मत ल्याउनु भएको छ। कङ्ग्रेसका राजुराज जोशीले 18,717 र विवेकशील नेपाली दलकी रन्जु दर्शनाले 10,870 मत प्राप्त गर्नुभएको छ। काठमाडौँमा साझा पार्टीका किशोर थापाले 7,817 मत ल्याउनु भएको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठ 24,227 मतसहित अगाडि हुनुहुन्छ। राप्रपाका राजाराम श्रेष्ठ 14,427 मतसहित दोस्रो स्थानमा र साझा पार्टीका निरुपमा यादव 4,990 मतसहित तेस्रो स्थानमा हुनुहुन्छ। ललितपुर महानगरपालिकामा मेयरमा नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनको अग्रता छ। उहाँले 19,583 मत प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा रहेका नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 17,848 मत ल्याउनु भएको छ भने साझा पार्टीका रमेश महर्जनको 11,909 मत छ। उपमेयरमा नेपाली कङ्ग्रेसकी गीता सत्यालले 14,876 मत ल्याउनु भएको छ। साझा पार्टीकी शोभा साक्यले 12,626 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। राप्रपाका बाबुकाजी प्रधानको 6,161 मत छ। चितवनको भरतपुर महानगरपालिकामा जारी मतगणनाको पछिल्लो विवरण अनुसार नेकपा एमालेका देवी आइपिएलको उपाधि कब्जा। इन्डियन्सद्वारा इन्डियन प्रिमियर लिग 1 रनले हराउँदै मुम्बई पुणे सुपर जायन्टलाई र राइजिङ रेल जाँदै राष्ट्रपति डोनाल्ड ट्रम्प आज इजरायलको भ्रमणपछि अमेरिकी राष्ट्र साउदी अरेबिया महानगरमा भने जारी। शीत अन्य 3 मतगणना अझै अन्य महानगरपालिकामा स्थगित। पोखरा लेख्न छोटो हुने कार्यक्रममाथिको छलफल केही सरकारको नीति तथा बजेट अधिवेशन आज सुरु।
छलफल हुने र बिहिबार राष्ट्रपति भोलिबाट प्री बजेट सुनाउने कार्यसूची छ। सुरु सम्बन्धी पत्र पढेर कार्यालयबाट अधिवेशन छ। बैठकमा राष्ट्रपति ल्याउनु पर्ने संवैधानिक प्रावधान। आगामी 15 गते बजेट अधिवेशन सुरु हुन लागेको हो। बजेट संसदको बजेट अधिवेशन आह्वान गरेपछि अपराह्न 1 को सिफारिसमा राष्ट्रपति आज सुरु हुँदैछ। प्रधानमन्त्री संसदको बजेट अधिवेशन व्यवस्थापिका
सुरु गरौँ मुख्य समाचारबाट। पर्वता र मधुसूदन डायरीका साथमा साथी नमस्कार। कान्तिपुर मुलुकका 4 मध्ये 3 स्थानीय तह निर्वाचन
जनाएको छ। दिएर बजेट ल्याउने कार्यक्रमलाई सरकारले पुरानो आचार संहितालाई समेत प्रभाव नपार्ने गरी तथा दोस्रो चरणको निर्वाचनलाई केही छुट्याइएको छ। कार्यक्रममाथिको छलफललाई छ। यसपटक नीति तथा कार्यक्रममाथि छलफल हुने 12 र 13 गते नीति तथा स्रोतले जनाएको छ। तयारी रहेको संसद सचिवालय कार्यक्रम प्रस्तुत गर्ने सरकारको नीति तथा
भइरहेका 3 मध्ये 2 मा छ। मतगणना दलीय बैठक बस्ने बताइएको छ। त्यहाँ आज पनि सर्वले अग्रता लिएको थियो। महानगरमा नेकपा एमालेसम्म पोखरा लेखनाथमा मतगणना रोके अन्यलमा परेको छ। पछि त्यहाँको मतगणना छलफल निष्कर्षमा नपुगी पटक पटक भएका छ कि मतगणना रोकिएको हो। शनिबार रातिदेखि सम्बन्धी विवादका कारण पोखरा निर्वाचन अधिकृतको हस्ताक्षर स्वस्तिक चिन्ह र निर्णय अझै सुरु हुन सकेको छैन। पोखरामा स्थगित मतगणना जारी छ। एउटा महानगरपालिकामा मत ल्याउनु भएको छ। 7817मा साझा पार्टीका किशोर थापाले काठमाडौँ मत प्राप्त गर्नुभएको छ। 1870 कि रन्जु दर्शनाले 10, विवेकशील नेपाली दल 717 र राजुराज जोशीले 18,000 छ। कङ्ग्रेसका 902 मत ल्याउनु भएको सुन्दर साकीले 25,000मा एमालेका अनुसार काठमाडौँ महानगरपालिका पछिल्लो विवरण कङ्ग्रेस अघि छ भने ललितपुरमा, काठमाडौँ र भरतपुरमा एमालेको कङ्ग्रेस अघि छ। एमाले र एकमा नेपाली 11,900 रमेश महर्जनको छ भने साझा पार्टीका 48 मत ल्याउनु भएको व्यञ्जनकारले 17,800 नेकपा एमालेका हरिकृष्ण दोस्रो स्थानमा रहेका प्राप्त गर्नुभएको छ। 19,583 मत महर्जनको अग्रता छ। उहाँले नेपाली कङ्ग्रेसका चिरीबाबु मेयरमा नेपालिकामा ललितपुर महानगर तेस्रो स्थानमा हुनुहुन्छ। 990 मत सहितका निरुपमा यादव 4,000 साझा पार्टी सहित दोस्रो स्थानमा र 427 मत राम श्रेष्ठ 14,000 अगाडि हुनुहुन्छ। राप्रपाका राज 227 मत श्रेष्ठ 24,000 कङ्ग्रेसकी हरिप्रभा खड्गी उपप्रमुखमा नेपाली मतगणनाको पछिल्लो विवरण अनुसार पालिकामा जारी चितवनको भरतपुर महानगर चितवन भरतपुर महा छ 161 मत प्रधानको 6,000 राप्रपाका बाबुकाजी पछ्याइरहनु भएको छ। 20 मतसहित उहाँलाई 12,606 पार्टीकी शोभा साके भएको छ। 7,876 मत ल्याउनु गीता सत्यालले 14। उपमेयरमा नेपाली कङ्ग्रेस 9 मत छ। निरुपमा यादव 4,000 कङ्ग्रेसका 902।
बजेट अधिवेशन आज सुरु हुँदै सरकारको नीति तथा कार्यक्रममाथिको छलफल केही छोटो हुने। पोखरा लेखनाथ महानगरपालिकामा स्थगित मतगणना अझै अनिश्चित, अन्य तीन महानगरमा भने जारी। साउदी अरेबियाको भ्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आज इजरायल जाँदै। र राइजिङ पुणे सुपर जायन्टलाई 1 रनले हराउँदै मुम्बई इन्डियन्सद्वारा इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि कब्जा।
अधिवेशन सुरु हुन लागेको हो। आगामी 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। बैठकमा राष्ट्रपति कार्यालयबाट अधिवेशन सुरु सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची छ। भोलिबाट प्री बजेट छलफल हुने र बिहिबार राष्ट्रपति।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आज सुरु हुँदैछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आह्वान गरेपछि अपराह्न 1 बजे।